देशको वर्तमान राजनैतिक परिदृश्यले अब पुरानै शैली, सोच र संरचनाबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने प्रश्न देखाएको छ। जेनजी आन्दोलन केवल असन्तुष्टि मात्र होइन, नयाँ पुस्ताको चेतनाको उद्घोष पनि हो, जसले न्याय, जवाबदेहिता र समावेशिताको माग गरिरहेको छ। यस्तो आन्दोलनलाई संवाद, सहकार्य र संवेदनशील नेतृत्व मार्फत मात्रै सम्बोधन गर्न सकिन्छ।
जेनजी आन्दोलनले मुलुकको राजनीतिक चेतना र सामाजिक संरचनामा गम्भीर बहस जन्माएको छ। यो आन्दोलन युवाहरूको असन्तुष्टि, निराशा र भविष्यप्रतिको चिन्ताको विस्फोट हो। तर आन्दोलनका क्रममा भएको जनधनको क्षति, सार्वजनिक सम्पत्तिमा तोडफोड र असामाजिक गतिविधिले आन्दोलनको मूल सन्देश ओझेलमा पार्न थालेको अनुभव भएको छ। यदि तत्कालीन सरकारले समयमै आन्दोलनकारीसँग संवादको बाटो रोजेको भए आन्दोलनलाई हिंसात्मक गतिविधिबाट रोक्न सकिने प्रशस्तै सम्भावना थियो। लोकतन्त्रमा विरोध, असहमति र आन्दोलन स्वाभाविक प्रक्रिया हुन्, तर सरकारको अदूरदर्शिता र संवादहीनताको कारण देशले अनावश्यक क्षति बेहोर्नु दुःखद हो। निवर्तमान सरकारले जेनजी आन्दोलनका विषयमा अनावश्यक बोलेर आक्रोश निम्त्याउनु, उनीहरूको आवाजलाई उपेक्षा गर्नु र आलोचकहरूसँग जोरी खोज्नुले आन्दोलनको स्वरूपलाई अझै आक्रामक बनायो। यस्तो प्रवृत्तिले राजनैतिक संस्कृति र नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। नेतृत्वको जिम्मेवारी सहमति, समन्वय र समाधानमा आधारित निर्णय लिने हो, द्वन्द्व सिर्जना गर्ने होइन। शान्तिपूर्ण राजनैतिक परिवर्तनको सुनिश्चितताका लागि अब सबै राजनीतिक दल र सरोकारवालाले गम्भीर आत्ममूल्याङ्कन गर्न आवश्यक छ। राजनैतिक परिवर्तन सदैव जनताको अपेक्षा र देशको विकाससँग जोडिएको हुनुपर्छ। पुराना अनुहारहरू जो वर्षौं सत्तामा रहेर जनताको जीवनस्तर उकास्न असफल भए, अबको नेतृत्वमा स्थान पाउनु भनेको पुरानै असफलतालाई दोहोर्याउनु हो। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनलाई नयाँ नेतृत्व निर्माणको अवसरको रूपमा लिनुपर्छ। देशले नयाँ विचार बोकेका युवामाथि विश्वास गर्ने, प्रगतिशील सोच भएका तथा जनतासँग प्रत्यक्ष सरोकार राख्ने नेताहरूको खोजी गरेको छ। पुराना दलका शासकवर्ग जो संसदीय लोभ, भ्रष्टाचार र सत्ताको दुरुपयोगमा रमाए, उनीहरूलाई अब पनि नेतृत्वमा ल्याउने भूल कसैबाट पनि हुनु हुँदैन। राजनैतिक स्थायित्व र जनविश्वास पुनर्स्थापनाका लागि राज्यको प्राथमिकता आर्थिक अनुशासन, पारदर्शिता र जवाफदेहितामा केन्द्रित हुनुपर्छ। बजेटको अर्बौं खर्च नेताका लागि महँगा सवारी साधन, आलिसान महल, देश विदेश भ्रमण र भत्ता वितरणमा नभई जनताको आधारभूत आवश्यकतामा लगानी हुनुपर्छ। खर्च कटौतीको पहिलो पाइला राज्य संयन्त्रको सानो बनावट, अनावश्यक मन्त्रालयको खारेजी र विलासी राजनैतिक सुविधाको अन्त्य सुरु हुनु आवश्यक छ। साथै सार्वजनिक सेवा प्रवाहमा दक्षता, परिणाममुखी योजना र स्रोतको न्यायपूर्ण वितरण सुनिश्चित गर्नुपर्छ। जेनजी आन्दोलनलाई बदनाम गराउन भएको राजनीतिक घुसपैठ र आगजनीको छानबिन गरी कारवाही गर्नुपर्छ। देशभरका सरकारी तथा व्यापारिक प्रतिष्ठान जलेका छन्, तिनको यथाशीघ्र मूल्याङ्कन गरी राज्य पुनर्निर्माणका लागि जुट्नुपर्छ। देशमा विद्यमान रहेको सबै प्रकारको भ्रष्टाचारको अन्त्य गर्न सके पुनर्निर्माणको काम गर्न खासै समय लाग्दैन। आन्दोलनको माग अनुसार आगामी फागुन 21 मा हुने चुनावका लागि अध्यादेशबाट निर्वाचन प्रणाली र शासकीय स्वरूप संशोधन गरेर चुनाव गराउन पर्ने दायित्व अन्तरिम सरकारको काँधमा छ। देशले लोकतन्त्र त स्थापित गर्यो, तर त्यसको सार्थक अभ्यास अझै शिथिल छ। सत्तामा बसेकाहरूले जनता सम्झन छोडेका छन्, जसका कारण नवयुवाले आन्दोलन मार्फत असन्तोष प्रकट गरेका हुन्। यो असन्तोषलाई बुझेर समाधान खोज्दै शान्तिपूर्ण रूपान्तरण सुनिश्चित गर्नु नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मुख्य जिम्मेवारी हो। आन्दोलनलाई अपमान गर्ने होइन, सम्बोधन गर्न सक्ने शासन प्रणालीको निर्माण गर्न आवश्यक छ। जनताको आवाज सुन्ने र उनीहरूसँग संवाद गर्ने संस्कारको पुनर्जागरण आजको आवश्यकता हो र यो पुनर्जागरणलाई शान्तिपूर्ण राजनैतिक सङ्क्रमणको आधारशिला बनाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।